हेलो एभ्रिवान, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो यो भिडियो नेपाल राष्ट्र ब्याङ्क टास्क 14 को सल्युसन भिडियो रहेको छ। र टास्क 14 को क्वेसनहरू के कस्ता थियो भने नम्बर 1 मा थियो write down the objective, functions, duties and power of Nepal Rastra Bank Act 2058 को अनुसार नेपाल राष्ट्र ब्याङ्क ऐनको अब्जेक्टिभ लेख्नु छ, फङ्सन, ड्युटिज र पावरहरू लेख्नु छ। यो भिडियो मैले अलरेडी बनाइसकेको छु, डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क दिएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को प्लेलिस्ट रहेको छ। त्यस प्लेलिस्टलाई चेक गरेर तपाईँले नेपाल राष्ट्र ब्याङ्क ऐन सम्बन्धी जति पनि इम्पोर्टेन्ट टपिकहरू छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र यस भिडियोमा हामीले ओभरभ्यू मात्रै हेर्ने, यसलाई डिटेलमा नजाने। तपाईँ प्लेलिस्टमा जानुहोस् र नेपाल राष्ट्र ब्याङ्क ऐनको यसमा डिटेल भिडियो रहेको छ अब्जेक्टिभ र फङ्सन सम्बन्धी। र सेकेन्ड क्वेसन जुन थियो त्यो थियो explain the causes of differences between balance of cash book and passbook. यसमा क्यास बुक र पासबुक बिचको भिन्नता लेख्नु छैन। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा क्यास बुक र पासबुक बिचको के कस्तो फरकहरू पर्छ यसका ब्यालेन्सहरूमा, त्यसको बारेमा लेख्नु छ। कुन कुन कारणले क्यास बुक र पासबुकको ब्यालेन्स फरक पर्न जान्छ त्यो लेख्नु थियो यसमा। टास्क 13 मा पनि यसको बारेमा मैले डिटेलमा कुरा गरेको छु कि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट के हो र एउटा इक्जाम्पललाई पनि बुझाएको छु। त्यसपछि टास्क 14 को जुन थर्ड क्वेसन रहेको छ त्यो हो explain the method of measuring national income. National income राष्ट्रिय आयलाई गणना गर्ने के कस्ता विधिहरू छन् त्यसको बारेमा लेख्नु थियो। त्यसपछि 4 नम्बर पोइन्ट्समा 4 number question write points, what point should be considered to make effective communication in system in the banking organization. Banking अर्गनाइजेसनमा प्रभावकारी सञ्चार प्रणालीलाई निर्माण गर्नका लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त्यसको बारेमा लेख्नु थियो। र त्यसपछि एक्स्ट्रा टास्कमा के थियो भने नेपाल राष्ट्र ब्याङ्क ऐनको कर्जा सूचना केन्द्र लेखा प्रतिवेदन सम्बन्धी प्रावधानहरू याद गर्नु थियो। यो तपाईँले डिस्क्रिप्सनमा दिएको प्लेलिस्टलाई चेक गर्नुहोस्, यसको पनि उत्तर दिएको छ। त्यसपछि 10वटा इन्टिजर्स तपाईँले सल्भ गर्नु छ र 10वटा एमसिक्यू। तपाईँले आजदेखि नै एमसिक्यू 10वटा सल्भ गर्दै जानुभएमा र रिटेनको प्र्याक्टिस गर्दै जानुभएमा तपाईँको प्रिटेस्टको लागि प्रिपरेसन इनफ छ। ल आजको हामी भिडियो स्टार्ट गरौँ। आजको क्वेसनहरूको डिस्कसन हेरौँ कि के कस्तो एन्सरहरू कसरी लेख्नुपर्ने हुन्छ। जस्तै कि write down the objective of function, duties, power Nepal Rastra Bank as Nepal Rastra Bank Act 2058। यो क्वेसन धेरै पटक सोधिसकेको छ। लगभग यो प्रश्न हरेक क्वेसन पेपरमा तपाईँले नेपाल राष्ट्र ब्याङ्कको खास गरेर यो प्रश्न सोध्छ नै। त्यही भएर यो क्वेसन एक किसिमको आउटी क्वेसन रहेको छ। तपाईँले अब्जेक्टिभ, फङ्सन, ड्युटिज रट्नै पर्छ। यो रट्नुहोस् किनभने यो एक किसिमको आउटी क्वेसन रहेको छ र यो क्वेसनले तपाईँको एन्सरमा मार्क्स बढी ल्याउन सक्छ। र यो क्वेसनमा डाइरेक्ट भनेको छ कि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को अनुसार लेख्नु छ। त्यही भएर इन्ट्रोडक्सन दिनु पर्दैन। इन्ट्रोडक्सन दिनुभयो भने एन्सर तपाईँको लामो जान्छ र टाइम पनि बढी कन्ज्युम गर्छ। त्यही भएर टाइमलाई बचाउनु छ किनभने नेपाल राष्ट्र ब्याङ्कलाई 15 मिनट मात्र दिएको छ तपाईँले एउटा एन्सरको लागि। वाणिज्य ब्याङ्कमा 18 मिनट दिएको छ र नेपाल राष्ट्र ब्याङ्कले आधा घन्टा घटाएको छ। त्यही भएर तपाईँले टाइमलाई बढी फोकस गर्नुपर्ने हुन्छ आफ्नो एन्सर लेख्नमा। ल हेर्नुहोस् कि अब्जेक्टिभमा के कुराहरू लेख्ने, अब्जेक्टिभको सेक्सन दिने कि सेक्सन 4 मा अब्जेक्टिभ्सको बारेमा लेखिएको छ। र अब्जेक्टिभ्सको बारेमा मैले टास्क 13 मा पनि कुरा गरेका थिएँ कि अब्जेक्टिभ्समा के कस्तो अब्जेक्टिभहरू रहेको छ नेपाल राष्ट्र ब्याङ्कको। एकचोटि फेरि म भनिदिन्छु। अब्जेक्टिभमा to formulate necessary monetary policy, foreign exchange पोलिसीलाई निर्माण गर्ने यसको मुख्य उद्देश्य रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य के हो? मोनिटरी पोलिसी निर्माण गर्ने र यसको जारी गर्ने। मोनिटरी पोलिसी भनेको मुद्रा सम्बन्धी, मुद्राको सप्लाई, मनी सप्लाई सम्बन्धी, मुद्रा निष्कासन सम्बन्धी, यो जति पनि इन्ट्रेस्ट रेट सम्बन्धी, यो सबै सम्बन्धी नीति जुन हुन्छ त्यो मोनिटरी पोलिसीमा हुन्छ। र फरेन एक्सचेन्ज पोलिसी भनेको जुन विदेशी मुद्रा सम्बन्धी जति नीति हुन्छ यो इन्टरनेसनल ट्रेडको लागि यो खास गरेर यो नीति बनाइन्छ। इन्टरनेसनल ट्रेडको लागि जुन पेमेन्ट गर्नुपर्ने हुन्छ, विदेशी मुद्रामा जुन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यस सम्बन्धी जुन नीति हुन्छ त्यसैमा के हुन्छ फरेन एक्सचेन्ज पोलिसी। र यो दुईटै नीति यो तपाईँले एमसिक्यूमा पनि सोध्न सक्छ। मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी कसले जारी गर्छ त नेपाल राष्ट्र ब्याङ्कले। र यो दुईटै जारी गर्नुको कारण के छ? आर्थिक स्थिरता कायम गर्नका लागि, स्टेबिलिटी अफ प्राइस, मुद्रास्फीति कायम गर्नका लागि जुन प्राइसमा फ्लक्चुएसन भइरहेको हुन्छ, तलमाथि प्राइस गइरहेको हुन्छ, माथि जाँदा के हुन्छ भने प्राइस महँगो हुँदा के हुन्छ भने कम्पनीहरूलाई प्रफिट हुन्छ, प्राइस कम हुँदा के हुन्छ भने साधारण जनताहरूलाई के हुन्छ भने प्रफिट हुन्छ। र त्यही भएर चाहिँ यो फ्लक्चुएसनलाई स्थिर गर्नुपर्ने हुन्छ र यो स्थिर गर्ने काम कसको हो त नेपाल राष्ट्र ब्याङ्कको। त्यसपछि balance of payment, balance of payment भनेको इन्टरनेसनल पेमेन्ट सिस्टमको रेकर्ड भएको रेकर्डलाई भनिन्छ ब्यालेन्स अफ पेमेन्ट। हाम्रो देशबाट कति विदेशी मुद्रा बाहिर गयो, कति विदेशी मुद्रा भित्र आयो।
र त्यसैलाई ब्यालेन्स अफ पेमेन्ट, त्यसैको रेकर्डलाई ब्यालेन्स अफ पेमेन्ट भनिन्छ। र ब्यालेन्स अफ पेमेन्ट पनि डेबिट र क्रेडिट दुइटै बराबर हुनुपर्छ र त्यसैलाई ब्यालेन्स गर्नका लागि पनि फरेन एक्सचेन्ज पोलिसीहरू निर्माण गरिन्छ। इकोनोमिक स्टेबिलिटी, इकोनोमिक स्थिरता कायम गर्नका लागि र इकोनोमिकको दिगो विकासका लागि, अर्थतन्त्रको दिगो विकासका लागि पनि नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी जारी गर्छ। नेपाल सरकारको जुन बजेट हुन्छ, त्यो बजेटलाई पनि इम्प्लिमेन्ट गर्नका लागि जुन फाइनेन्सियल म्यानेजमेन्ट प्लान हुन्छ, त्यो मोनिटरी पोलिसी हो। त्यसपछि सेकेन्ड अब्जेक्टिभ रहेको छ to increase the access of the financial services। Nepal राष्ट्र ब्याङ्कले के गर्छ भने पब्लिकको कन्फिडेन्स बढाउनका लागि पनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ कि कसरी पब्लिकको कन्फिडेन्स ब्याङ्कप्रति बढाउने र ब्याङ्कको स्थिरता कसरी कायम गर्ने कि ब्याङ्कको पब्लिकको कन्फिडेन्स बढोस् ब्याङ्कमा। जस्तै पहिला के हुन्थ्यो भने ब्याङ्कमा रुपियाँ राख्ने अनि ब्याङ्क नै डुबिहाल्ने, त जनताको पनि रुपियाँ डुबिहाल्थ्यो। सो जुन फाइनेन्सियल सिस्टम रहेको छ त्यसमा स्थिरता कायम गर्ने, त्यो स्थिरता कायम गरिसकेपछि त्यो स्थिरता कायम गरेर ब्याङ्कप्रति आम जनताको कन्फिडेन्स बढाउने र आम जनताको पहुँच पनि अभिवृद्धि गर्ने। हेर्नुहुन्छ कि आजको टाइममा 753 स्थानीय तहमा ब्याङ्किङ सर्भिसेस पुगिसकेको छ। त्यो कसले यो गरेको छ भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो उद्देश्यलाई पुरा गरेको हो। ब्याङ्कहरूलाई अफरहरू, एकदमै एट्र्याक्टिभ अफरहरू दिएर ब्याङ्कहरूले आफ्नो पहुँचहरू गाउँ गाउँसम्म पुगाएको छ। यो पनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ। अर्को उद्देश्य रहेको छ पेमेन्ट सिस्टम। पेमेन्ट सिस्टमलाई सुरक्षित बनाउने, स्वस्थ बनाउने र छरितो छिटो बनाउने, यो पनि उद्देश्य रहेको छ। आज तपाईँले घरमै बसेर कहीँको पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यो कसरी सम्भव भएको छ भने नेपाल राष्ट्र ब्याङ्कले यो सम्भव गरेको छ, किनभने यो नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य रहेको छ, उद्देश्य रहेको छ। त्यसपछि फङ्सनको कुरा गरौँ। नेपाल राष्ट्र ब्याङ्कको फङ्सनमा सबैभन्दा पहिले त नोटलाई इस्यु गर्ने, नोट निष्कासन गर्ने, कोइन्सहरू निष्कासन गर्ने, यो पहिलो कार्य रहेको छ नेपाल राष्ट्र ब्याङ्कको। अर्को कार्य मोनिटरी पोलिसी जारी गर्ने। मोनिटरी पोलिसी किन जारी गरिन्छ यो उद्देश्यमा हामीले डिस्कस गरेका छौँ। त्यसपछि सी नम्बरमा to formulate foreign exchange policy and to implement or cause to implement them। Foreign exchange policy पनि जारी गर्नु नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य रहेको छ। त्यसपछि to determine the system of foreign exchange rate। Foreign exchange rate, अब नेपाली मुद्रा र डलरको भाउ कति रहने, यसको रेट पनि कसले फिक्स गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। नेपाली मुद्रासँग भारतीय मुद्रा कति हुने, यो कसले फिक्स गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। नेपाली मुद्रासँग जति पनि विदेशी मुद्राहरू छ त्यो मुद्राहरूको जुन रेट रहेको छ त्यो कसले कायम गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले। सो त्यो पनि कायम गर्नु नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य रहेको छ। त्यसपछि to manage the operate foreign exchange reserve। Nepal राष्ट्र ब्याङ्कले फरेन एक्सचेन्ज रिजर्भ पनि कायम गर्छ। फरेन एक्सचेन्ज रिजर्भ भनेको विदेशी मुद्रा, जस्तै फरेन एक्सचेन्ज रिजर्भ भनेको नेपाल राष्ट्र ब्याङ्कले मुद्रा निष्कासन गर्नका लागि रिजर्भलाई मेन्टेन गर्नुपर्छ। विदेशी मुद्राहरू रिजर्भमा राखेको हुन्छ। त्यो विदेशी मुद्राले के हुन्छ भने इन्टरनेसनल पेमेन्ट गर्नका लागि विदेशी मुद्रा राख्नुपर्ने हुन्छ। सो त्यही भएर नेपाल राष्ट्र ब्याङ्कलाई, सेन्ट्रल ब्याङ्कलाई रिजर्भ ब्याङ्क पनि भनिन्छ, किनभने यसले के गर्छ भने विदेशी मुद्राहरूको रिजर्भमा राख्ने गर्दछ। विदेशी मुद्रा रिजर्भमा राख्नुको कारण के हो? इन्टरनेसनल पेमेन्टको लागि विदेशी मुद्रा राख्छ। सो यो पनि नेपाल राष्ट्र ब्याङ्कको कार्य रहेको छ। अर्को to issue the license of commercial bank। Commercial ब्याङ्क्सलाई bank तथा वित्तीय संस्थाहरूको लाइसेन्स इजाजत पत्र जारी गर्ने, ब्याङ्कलाई रेगुलेट गर्ने, ब्याङ्कलाई इन्सपेक्ट गर्ने, ब्याङ्कलाई सुपरभाइज गर्ने, ब्याङ्कलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र ब्याङ्कलाई निर्देशन दिने, ब्याङ्कलाई सिकाउने कि कसरी चाहिँ तपाईँले काम गर्नुपर्छ, ब्याङ्कलाई कसरी म्यानेज गर्ने, यो पनि नेपाल राष्ट्र ब्याङ्कको काम रहेको छ। ब्याङ्कलाई रेगुलेट गर्ने, इन्सपेक्ट गर्ने, सुपरभाइज गर्ने र मोनिटर गर्ने, निगरानी गर्ने पनि नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य रहेको छ। यसको पिडिएफ यो इङ्ग्लिसमा मात्र छैन, नेपालीमा पनि लेखिएको छ र यसको पिडिएफ तपाईँलाई डिस्क्रिप्सनमा दिएको टेलिग्राम लिङ्कमा गएर तपाईँले यसको फुल पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि to act as banker, adviser and financial agent of government of Nepal। Nepal राष्ट्र ब्याङ्कले गभर्मेन्ट अफ नेपालको ब्याङ्करको रूपमा, एडभाइजरको रूपमा र फाइनेन्सियल एजेन्टको रूपमा काम गर्छ। ब्याङ्कर कसरी? जस्तै हामीले कमर्सियल ब्याङ्कमा गएर आफ्नो खाता खोलाउँछौँ, त्यो खातामा गएर हामीले रुपियाँ जम्मा गराउँछौँ र ब्याङ्कबाट ऋण पनि लिने गर्छौँ। र यस्तो काम कसले गर्छ भने नेपाल सरकारले। कहाँ खाता खोलाउँछ भने नेपाल राष्ट्र ब्याङ्कमा नेपाल सरकारको खाता खुलेको हुन्छ। त्यो खातामा नेपाल सरकारले आफ्नो निक्षेप जम्मा गराउँछ र ऋणहरू पनि लिने गर्दछ। त्यही भएर सरकारको ब्याङ्क को भयो त? नेपाल राष्ट्र ब्याङ्क।
त्यसपछि एडभाइजर, सरकारलाई सल्लाह दिने, बजेट कतिको बनाउनुपर्छ, बजेटमा के के कुरा ध्यान दिने, विदेशबाट कतिको रकम लिन सकिन्छ, के कस्तो, यस्तो सल्लाह पनि नेपाल राष्ट्र ब्याङ्कले दिन्छ। त्यसपछि फाइनेन्सियल एजेन्ट, फाइनेन्सियल एजेन्टको पनि काम गर्छ नेपाल राष्ट्र ब्याङ्कले। ब्याङ्क नेपाल सरकारको डिपोजिट जम्मा गरिदिने, ट्याक्स कलेक्ट गरिदिने। त्यसपछि अर्को वित्तीय संस्थाहरू, इन्टरनेसनल अर्गनाइजेसनसँग भेटवार्ता पनि गराउने काम कसको हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको। नेपाल फाइनेन्सियल एजेन्सीहरू जुन छ, वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, यसको नेपाल सरकारसँग सम्बन्ध कसले बनाउँछ भने नेपाल राष्ट्र ब्याङ्कले। त्यसपछि एच नम्बरमा, एचमा भनिएको छ कि to act as a banker commercial banks and a financial institution of the functions lender of last resort। यसको अर्थ के भयो? To act as a banker of commercial ब्याङ्कहरूको लागि पनि ब्याङ्क को भए, हाम्रो लागि ब्याङ्क को भयो भने कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कको लागि ब्याङ्क को भयो भने नेपाल राष्ट्र ब्याङ्क। कमर्सियल ब्याङ्कहरूले आफ्नो खाता कहाँ खोलाउँछ त? नेपाल राष्ट्र ब्याङ्कमा। नेपाल राष्ट्र ब्याङ्कमा सबै ब्याङ्क तथा वित्तीय संस्थाको खाता खोलेको हुन्छ। कमर्सियल ब्याङ्कलाई ऋण चाहिएको छ भने नेपाल राष्ट्र ब्याङ्कसँग लिन सकिन्छ र आफ्नो निक्षेपहरू पनि नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गराउन सकिन्छ। सो यसले के गर्छ भने ब्याङ्करको रूपमा पनि नेपाल राष्ट्र ब्याङ्क काम गर्छ। र त्यसपछि lender of last resort, bank तथा वित्तीय संस्था डुब्न गएमा यसलाई डुब्नबाट बचाउने काम पनि कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। यदि डुब्न गएमा यो ब्याङ्क यसलाई कर्जा दिने काम कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। सो यसलाई लेन्डर अफ लास्ट रिजोर्ट पनि भनिएको छ। त्यसपछि to establish and promote the system of payment, clearing, settlement and the regulate this activity। Nepal राष्ट्र ब्याङ्कले सिस्टम अफ पेमेन्टलाई प्रमोट गर्छ, एस्टाब्लिस गर्छ। पेमेन्ट सिस्टमलाई सिक्योर बनाउने, हेल्दी बनाउने र इफिसियन्टको तपाईँले उद्देश्य पढ्नु भएको थियो। सो त्यसै उद्देश्यलाई पुरा गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले सिस्टम अफ पेमेन्टको प्रमोट गर्छ र त्यसपछि क्लियरिङ एन्ड सेटलमेन्टको कार्य पनि गर्छ। एउटा ब्याङ्कमा आज तपाईँले के गर्नुहुन्छ भने कुनै ब्याङ्कबाट कुनै ब्याङ्कमा पनि इजिली सेकेन्डमै रुपियाँ ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो कसरी हुन्छ? एउटा क्लियरिङ एजेन्ट हुन्छ नेपाल राष्ट्र ब्याङ्कको भित्र, एउटा अर्गनाइजेसन छ क्लियरिङ एजेन्ट। त्यो क्लियरिङ एजेन्टले के गर्छ? त्यो क्लियरिङ एजेन्टले के गर्छ? हरेक ब्याङ्कको त्यसमा रुपियाँ रहेको हुन्छ र त्यसले भित्रबाट डेबिट क्रेडिट गरिराखेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, यसले सबै कुरो सेटलमेन्ट गर्छ, ब्याङ्क रिकन्सिलाइट गर्छ र त्यसपछि के हुन्छ भने कुनै पनि ब्याङ्कले तुरन्तै रुपियाँ पठाएमा यहाँ एउटा बक्स राखेको छ र क्लियरिङ एजेन्टले के गरेको छ, डेबिटबाट क्रेडिट, क्रेडिटबाट डेबिट गर्दाखेरि तुरन्तै सेकेन्डमै यहाँबाट अर्को ब्याङ्कमा रुपियाँ ट्रान्सफर हुन्छ, अर्को ब्याङ्कबाट यो ब्याङ्कमा रुपियाँ ट्रान्सफर हुन्छ। सो यो काम पनि कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले। र पेमेन्ट सिस्टमलाई रेगुलेट गर्ने, कन्ट्रोल गर्ने काम पनि कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। त्यसपछि to operate open market transaction। मार्केटमा मनी सप्लाई कस्तो छ, मनी सप्लाई यदि बढ्यो भने त्यो सप्लाईलाई रोक्ने र सप्लाई घटेको छ भने त्यो सप्लाईलाई सप्लाई गर्ने, यो काम गर्नका लागि ओपन मार्केट ट्रान्ज्याक्सन गरिन्छ र यसको बारेमा हामीले नेक्स्ट भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। यसको च्याप्टर आउँछ भने हामीले डिटेलमा कुरा गर्नेछौँ। ओपन मार्केट ट्रान्ज्याक्सन भनेको यति बुझ्नु कि मनी सप्लाई जुन हुन्छ र डिमान्ड हुन्छ त्यसको बिचमा ब्यालेन्स बनाउनका लागि जुन एक्टिभिटिजहरू गरिन्छ, धितो पत्रहरूको एक्टिभिटिज किनबेच जुन गरिन्छ त्यसैलाई ओपन मार्केट ट्रान्ज्याक्सन भनिन्छ। To implement or cause to implement other necessary function, आफ्नो उद्देश्यहरू पुरा गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले अन्य फङ्सनहरू गर्न सक्छ। त्यसपछि यो अब्जेक्टिभलाई पुरा गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो फङ्सनहरू तोकिएको छ र यो फङ्सनहरू पुरा गर्दै नेपाल राष्ट्र ब्याङ्कले इकोनोमिक्सको पुरै अर्थतन्त्रको स्थिरता कायम गर्नमा धेरै ठुलो भूमिका खेलेको छ। यसरी गरेर तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ। र यही थियो यसको एन्सर। यसरी गरेर तपाईँले सबैभन्दा पहिला यसको इन्ट्रोडक्सन जरुरी छैन, किनभने यसमा डाइरेक्ट लेखिएको छ कि यो एक्ट अनुसार लेख्नु, त्यही भएर डाइरेक्ट अब्जेक्टिभको बारेमा अलिकति इन्फर्मेसन दिइहाल्नुहोस् कि यो कुन सेक्सनमा लेखिएको छ। यदि तपाईँलाई सेक्सन याद छैन भने नलेख्नुहोस्, किनभने सेक्सन लेख्दाखेरि तपाईँको सेक्सन सही हुनुपर्छ, यदि रङ भएमा तपाईँको एन्सर रङ हुन जान्छ। त्यसपछि यसको नेपालीमा पनि लेखिएको छ, तपाईँले यसको पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। अब हेरौँ सेकेन्ड भिडियोको एन्सर के रह्यो। सेकेन्ड नम्बर क्वेसन हेर्नु कि explain the causes of the differences between the balances cash book and the passbook। Cash book र पासबुकको ब्यालेन्सहरूमा मौजदातमा के भिन्नताहरू छन्, त्यो भिन्नता कसरी आयो भने त्यसको कारणहरू के हुन सक्छ त्यो लेख्नुहोस्।
यानि कि पासबुक र क्यास बुकको ब्यालेन्समा भिन्नता कसरी आउँछ, त्यो भिन्नताका कारणहरू के कस्ता छन् त्यसको बारेमा लेख्नु छ। सो यसको तीनवटा मुख्य कारण हुन्छ। त्यो तीनवटा कारणहरू के कस्ता हुन्छन् भने सबैभन्दा पहिला त क्यास बुकमा रेकर्ड भइसकेको छ तर ब्याङ्क बुकमा रेकर्ड भएको छैन, यानि कि पासबुकमा आज अहिलेसम्म रेकर्ड भएको छैन। त्यो कस्तो अवस्थामा हुन्छ कि क्यास बुकमा रेकर्ड भइसकेको छ तर पासबुकमा अहिलेसम्म रेकर्ड भएको छैन। जब कम्पनीले चेक जारी गरेको छ र आफ्नो खाताबाट, मानौ एउटा कम्पनीले 30,000 को चेक जारी गर्यो, 30,000 को रकम के गर्यो कम्पनीले आफ्नो माइनस गर्यो, आफ्नो खातामा 30,000 रकम घटाएको छ, तर यो चेक अहिलेसम्म ब्याङ्कमा पुगेको छैन वा ब्याङ्कमा पुगे पनि ब्याङ्कले अहिलेसम्म त्यो ब्याङ्कबाट खाताबाट रुपियाँ काटेको छैन। त त्यस्तो अवस्थामा के हुन्छ, ब्याङ्क ब्यालेन्स 30,000 धेरै बढी देखाउँछ र कम्पनीमा क्यास ब्यालेन्स जुन छ त्यो कम देखाउँछ। सो यस्तोमा डिफरेन्स हुनसक्छ क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सको बिचमा। सेकेन्ड कन्डिसन के हुनसक्छ, deposit in transit, outstanding deposit. Bank कम्पनीले स्टाफलाई पठाएर, मानौ कम्पनीले 30,000 रुपियाँ भन्यो स्टाफलाई कि जाऊ तिमी ब्याङ्कमा जम्मा गराइदेऊ, तर स्टाफ गएन वा स्टाफलाई केही ढिलो भयो, ब्याङ्कमा गएन, ऊ गएन वा ब्याङ्कमा गयो अनि डिपोजिट जम्मा गरायो तर ब्याङ्कले रेकर्ड गरेको छैन, ब्याङ्कले अहिलेसम्म कम्पनीको खातामा ब्यालेन्स राखेको छैन, कम्पनीको खातामा ब्यालेन्स राखेको छैन। त्यस्तो अवस्थामा के हुन सक्छ, क्यास बुकमा रकम 30,000 बढी देखाउन सक्छ र कम्पनी ब्याङ्कको ब्यालेन्स कम देखाउन सक्छ, 30,000 कम देखाउन सक्छ। सो यसरी गरेर क्यास बुक र ब्याङ्क बुक डिफ्रेन्ट हुन सक्छ। सेकेन्ड कन्डिसन रहेको छ कि ब्याङ्कले रेकर्ड गरेको छ तर क्यास बुकले रेकर्ड गरेको छैन। यो कस्तो अवस्थामा हुन्छ, सबैभन्दा पहिला त ब्याङ्क कलेक्सन। कम्पनीको कस्टमरले डाइरेक्ट ब्याङ्कमा पेमेन्ट गरेर ब्याङ्कमा गएर चेक बुझाइदिएको छ कम्पनीको नाममा। ब्याङ्कमा गएर चेक बुझायो, ब्याङ्कले चेक कलेक्ट गर्यो र चेक कलेक्ट गरिसकेपछि कम्पनीलाई अहिलेसम्म इन्फर्म गरेको छैन। कम्पनीलाई इन्फर्म नगरेकोमा त्यस्तोमा के भयो भने ब्याङ्क ब्यालेन्स बढेको छ तर क्यास ब्यालेन्स घटेको छ, किनभने कम्पनीमा रेकर्ड नै भएको छैन, त्यो चेकको जानकारी नै छैन, त्यही भएर ब्यालेन्स कम देखाउन सक्छ कम्पनीमा तर ब्याङ्कमा ब्याङ्क ब्यालेन्स बढी देखाउन सक्छ। अर्को condition electronic fund transfer. Electronic सिस्टममा के हुन्छ भने आजकल क्युआरले पेमेन्ट हुन्छ, तुरन्तै पेमेन्ट भइहाल्छ, जसले गर्दा ब्याङ्कमा अटोमेटिक रेकर्ड भइहाल्छ। तर यो कहिलेकाहीँ इन्फर्म हुन क्यास बुकमा कम्पनीको एकाउन्टेन्टलाई इन्फर्म हुन टाइम लाग्छ। सो यसले गर्दा चाहिँ किनभने ब्याङ्कले सेटलमेन्ट गर्नुपर्ने हुन्छ, जसबाट के हुन्छ कम्पनीलाई इन्फर्म गर्न समय लाग्न सक्छ, जसले गर्दा चाहिँ के हुन्छ कम्पनीको क्यास बुकमा रकम कम देखाउन सक्छ र ब्याङ्कको जुन ब्यालेन्स छ त्यो बढी देखाउन सक्छ। अर्को थर्ड कन्डिसन के रहेको छ भने bank service charge and printing cost. ब्याङ्कले के गर्छ भने कम्पनीलाई कम्पनीको खाता सञ्चालन गर्नका लागि इयरली पेमेन्टहरूले कम्पनीबाट केही शुल्कहरू ब्याङ्कले चार्ज गर्छ, केही फिसहरू लिने गर्दछ ब्याङ्कले आफ्नो कमिसनहरू। र जसले गर्दा चाहिँ ब्याङ्कले के गर्छ भने कम्पनीको जुन खाता छ, जस्तै ब्याङ्क कम्पनीको मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङको सर्भिस चार्ज लियो। अब यस्तो अवस्थामा के गर्छ ब्याङ्कले, के गर्छ कम्पनीको खाताबाट अटोमेटिक रुपैयाँ काट्छ, शुल्क जति थियो त्यो रुपियाँ अटोमेटिक काट्छ, जसलाई र ब्याङ्कले यदि कम्पनीलाई टाइममा इन्फर्म गरेन भने र कम्पनीले रेकर्ड गरेको छैन क्यास बुकमा अहिलेसम्म, त्यसको कारणले के हुनसक्छ ब्याङ्क ब्यालेन्स कम देखाउन सक्छ र क्यास ब्यालेन्स बढी देखाउन सक्छ। अर्को कन्डिसन के रहेको छ इन्ट्रेस्ट अर्न। ब्याङ्कले कम्पनीले रुपियाँ जम्मा गरेकोमा, जस्तै फिक्स डिपोजिट गरेकोमा वा कल डिपोजिट गरेकोमा ब्याङ्कले के गर्छ त ब्याज दिने गर्दछन्, डिपोजिट एकाउन्टमा ब्याज दिने गर्छ र डिपोजिट एकाउन्टमा ब्याज दिँदाखेरि ब्याङ्कले अटोमेटिक के गर्छ कम्पनीलाई इन्फर्म गर्नुभन्दा पहिला नै इन्ट्रेस्टहरू त्यो खातामा राखिदिएको हुन्छ। र ब्याङ्कले इन्फर्म यदि गरेन, ब्याङ्कले इन्फर्म गरेको छैन र क्यास बुकमा अहिलेसम्म रेकर्ड भएको छैन कि ब्याङ्कले यति ब्याज हाम्रो खातामा राखेको छ र क्यास बुकमा रेकर्ड नभएको कारणले क्यास बुकको ब्यालेन्स कम देखाउन सक्छ र ब्याङ्कको ब्यालेन्स बढी देखाउन सक्छ। अर्को कन्डिसन रहेको छ नन सफिसियन्ट फन्ड। यसको अर्थ के भयो भने कस्टमरले कम्पनीलाई चेक दिएको छ, कम्पनीले चेक पायो र कम्पनीले के गर्यो त्यो चेकको रेकर्ड गर्यो क्यास बुकमा, अब रेकर्ड गरिसकेको छ अनि त्यो चेक बुझाउन जाँदा ब्याङ्कमा बुझाएको छ चेक, तर ब्याङ्कले के गरेको छ त्यो चेक इन्सफिसियन्ट भएको कारणले चेक रिजेक्ट गरिदिएको छ, चेक बाउन्स भयो, जसले कारण ब्याङ्कले ब्यालेन्स बढाएको छैन कम्पनीको र कम्पनीको क्यास बुकमा ब्यालेन्स बढी देखाउन सक्छ र ब्याङ्क ब्यालेन्समा कम देखाउन सक्छ, पासबुकमा रकम कम देखाउन सक्छ र क्यास बुकमा रकम बढी देखाउन सक्छ। यस्तो अवस्थामा पनि के हुन्छ ब्याङ्कको ब्यालेन्सेसमा फरक पर्न सक्छ। र अर्को कन्डिसन हुन्छ errors by the Companies or bank. यो भयो ह्युमन इरर। कहिलेकाहीँ के हुन्छ, क्यास बुक रेकर्ड गर्दाखेरि एकाउन्टेन्टबाट पनि मिस्टेक हुनसक्छ र ब्याङ्क बुकमा, पासबुकमा कहिलेकाहीँ टेक्निकल फल्टहरूको कारणले वा ह्युमन इरर्सको कारणले, किनभने ब्याङ्कमा पनि ब्यालेन्स रेकर्ड गर्ने पनि को हो, मान्छे नै हो र ह्युमन इरर हुनसक्छ, जसले गर्दा चाहिँ के हुन्छ, ब्याङ्क ब्यालेन्स फरक पर्न सक्छ। सो यी कारणहरूले गर्दा ब्याङ्क ब्यालेन्स र सरी पासबुक र क्यास बुकमा फरक पर्न सक्छ। थर्ड क्वेसन हेर्नुहोस्, explain the method of measuring national income. राष्ट्रिय आय गणना गर्ने विधिहरू के कस्ता रहेका छन् भने यसको तीनवटा मेथड छ। त्यो तीनवटा मेथड कुन हो, एउटा इक्जाम्पलबाट हामी बुझ्न सक्छौँ। कुनै पनि व्यक्तिले काम किन गर्छ? इन्कमलाई जेनेरेट गर्नका लागि, कमाउनका लागि। त्यो किन कमाउँछ? कुनै पनि व्यक्तिले काम गरेर इन्कम जेनेरेट किन गर्छ? खर्च गर्नको लागि, त्यो कन्जप्सन गर्नको लागि। र कन्जप्सन के केमा गर्छ? कुनै पनि व्यक्तिले कन्जप्सन केमा गर्छ? कि त उसले गुड्स लिन्छ, फिजिकल सामानहरूमा, खानामा, कपडामा गर्छ, कि त उसले सर्भिसेस लिन्छ, जस्तै एजुकेसन, हेल्थ, एडभेन्चर, त्यस्तो किसिमको सर्भिसेस उसले लिने गर्छ। अब हेर्नुहोस्, यही तीनवटा मेथडबाट हामीले कुनै पनि देशको इन्कमलाई क्यालकुलेसन गर्न सक्छौँ, इन्कमलाई ट्र्याक गर्न सक्छौँ। यदि एक व्यक्तिले इन्कम कति गरेको छ, त्यस्तै हरेक व्यक्तिको इन्कम हामीले थाहा पायौँ भने हरेक व्यक्तिले कति कमाएको छ एक वर्षमा, हरेक व्यक्तिको इन्कम कति रहेको छ, हरेक कम्पनीको इन्कम कति छ, सरकारको इन्कम कति रहेको छ, सबैको इन्कमलाई जोड्यो भने हामीले राष्ट्र आय निकाल्न सक्छौँ। अर्को मेथड हो कन्जप्सन मेथड। इन्कम कहाँ जान्छ? खर्चमा जान्छ। र हामीले खर्चलाई पनि ट्र्याक गर्न सक्यो भने देशमा कति खर्च भएको छ, सरकारले कति खर्च गरेको छ, कम्पनीहरूले कति खर्च गरेको छ, हरेक व्यक्तिले कति खर्च गरेको छ, त्यो कन्जप्सन हामीले पत्ता लगाउन सक्यो भने पनि के हुन्छ भने राष्ट्रिय आय पत्ता लगाउन सकिन्छ। त्यसपछि अर्को मेथड रहेको छ प्रोडक्सन मेथड। खर्च कहाँ हुन्छ? कि त गुड्समा हुन्छ खर्च, कि त सर्भिसेसमा हुन्छ। र गुड्स र सर्भिसेसमा एक वर्षमा गुड्स र सर्भिसेसको कति प्रोडक्सन भयो भने त्यो पनि हामीले यदि ट्र्याक गर्न सक्यो भने हामीले देशको राष्ट्रिय आय पत्ता लगाउन सकिन्छ। किनभने गुड्स र सर्भिसेस के हुन्छ भने कन्जप्सन हुन्छ र कन्जप्सन केबाट हुन्छ? इन्कमबाट हुन्छ। र इन्कमलाई पत्ता लगाउनका लागि यो तीनवटा मेथड युज गर्न सकिन्छ, कि त इन्कमबाट इन्कम मेथड युज गर्ने, कि त कन्जप्सन मेथड, खर्च मेथड, कि त प्रोडक्सन मेथड। प्रोडक्सनबाट हामीले पत्ता गर्न सक्छौँ राष्ट्रिय आय। र सबैभन्दा पहिले र कमन मेथड रहेको छ प्रोडक्सन, किनभने कसैको आम्दानीलाई जान्नु त्यो धेरै ठुलो च्यालेन्जेसको रूपमा रहेको छ र कसैको पनि खर्चलाई पनि जान्नु पनि त्यो पनि धेरै च्यालेन्जेस कुरा रहेको छ। तर हामीले कम्पनीबाट इन्फर्मेसन लिएर देशमा कति प्रोडक्सन भएको छ, कति को प्रोडक्सन भएको छ, त्यसलाई पत्ता लगाउन सकिन्छ। सो प्रोडक्ट मेथडमा त्यही हुन्छ। प्रोडक्ट मेथडमा देश एक वर्षमा कुनै पनि देशको बाउन्ड्रीभित्र कतिको प्रोडक्सन भएको छ, त्यसैको क्यालकुलेसनलाई के भनिन्छ? Product method. यसलाई भ्याल्यु एडेड मेथड भनिन्छ। एउटा इक्जाम्पलबाट बुझौँ। एउटा फार्मरले, किसानले धान उब्जाएको छ। त्यो कतिको उब्जाएको छ भने 12,000को उसले धान उब्जायो र 12,000को उसले धान बेचेको छ। कसलाई बेचेको छ? राइस मिलरलाई। मिलरलाई धान बेचेको छ 12,000को। सो फार्मरले कति भ्याल्यु एड गर्यो? फार्मरले 12,000 भ्याल्यु एड गर्यो। फार्मरले कति प्रोडक्सन गरेको छ? 12,000को प्रोडक्सन गरेको छ। त्यसपछि उसले 12,000को धान कसलाई बेचेको छ भने राइस मिलरलाई बेचेको छ। अब मिलरले के गर्छ भने त्यो 12,000को धानमा त्यसले 12,000को धानलाई कुटेर चामल बनाएर त्यसले 15,000मा बेचेको छ। राइस मिलरले कति भ्याल्यु एड गरेको छ? 12 प्लस 3, 3,000को भ्याल्यु एड गरेको छ र उसले 15,000मा त्यही धानलाई चामल बनाएर प्याकेजिङ गरेर 15,000मा उसले बेचेको छ। उसले 3,000को भ्याल्यु एड गरेको छ। र रिटेलरले के गरेको छ भने डिस्ट्रिब्युटर, जसले चामल मिलरबाट चामल किन्छ र त्यसलाई घर घरमा बेच्ने गर्छ। सो यसले के गरेको छ? 15,000को चामल किन्यो र उसमा आफ्नो 5,000 रुपियाँ एड गरेर 20,000को चामल बेच्यो। त उसले कतिको भ्याल्यु एड गरेको छ? 5,000को। फार्मरले एड गर्यो 12,000को भ्याल्यु, राइस मिलरले 3,000को र त्यसपछि रिटेलरले 5,000को भ्याल्यु एड गरेको छ। सो यो अन्तिम वस्तुको जुन भ्याल्यु एडेड छ र यसलाई मात्र क्यालकुलेसन गरिन्छ र यो के भयो भने यो टोटल जिडिपी भयो। अब मानौँ यदि फाइनल गुड्सलाई, यानि कि फाइनल गुड्सको प्राइस कति रहेको छ, रिटेलरले राइस बेच्छ बाई राइस, फाइनल गुड्सको प्राइस 20,000 रहेको छ। यदि इन्टरमिडिएट गुड्सको प्राइस जोड्यो भने मानौ 12,000 पनि जोड्यो, फार्मरले प्रोडक्सन गरेको छ 12,000को, राइस मिलरले 15,000को र रिटेलरले 20,000को प्रोडक्सन गरेको छ। इन्टरमिडिएट गुड्स पनि जोड्यो अनि फाइनल गुड्स पनि जोड्यो, यसले गर्दा चाहिँ कति पुग्न जान्छ?
डबल ट्रिपल गणना हुन्छ। सो त्यही डबल ट्रिपल गणनालाई रोक्नका लागि के गरिन्छ भने भ्याल्यु एडेड मेथडको प्रयोग गरिन्छ। यसमा जुन इन्टरमिडिएट्सहरू छन् तिनीहरूको प्राइसलाई जोडिँदैन, सबैले कति भ्याल्यु एड गरेको छ त्यसलाई मात्र जोडिन्छ अनि लास्टमा गएर जिडिपी क्यालकुलेसन गरिन्छ। सो यही थियो प्रोडक्सन मेथड। प्रोडक्सन मेथडमा के भन्छ भने तीनवटा सेक्टरमा इकोनोमीलाई अर्थतन्त्रमा बाँडिन्छ र अन्य पनि बाँड्न सक्छ, तर मुख्य तीनवटा क्षेत्रमा अर्थतन्त्रलाई बाँडेको छ। कृषि क्षेत्र जसले र मेटेरियल प्रोडक्सन गर्छ, इन्डस्ट्रियल क्षेत्र जसले र मेटेरियललाई फिनिस गुड्समा परिणत गर्छ र सर्भिसले के गर्छ भने यसले यो सामानको डिस्ट्रिब्युसन गर्छ, सामानलाई बेच्ने गर्छ। सो यो तीनवटा मुख्य क्षेत्रमा अर्थतन्त्रलाई विभाजन गरेर अनि क्यालकुलेसन गरिन्छ। यसको मेथड भयो gross product method, value of final output, final आउटपुटबाट intermediate गुड्सलाई minus गर्नुभयो भने जिडिपी क्यालकुलेसन हुन्छ। त्यसपछि आउँछ इन्कम मेथड। इन्कम मेथडमा के गरिन्छ भने सबैको इन्कमलाई जोडिन्छ। चारवटा मुख्य हुन्छ, जस्तै कि ल्यान्ड। ल्यान्ड भनेको जमिन मात्रै भएन, फिजिकल जति पनि कुनै पनि चिजको प्रोडक्सनको लागि जति पनि जमिन भयो, बिल्डिङ भयो, यो सबै कुरो ल्यान्डभित्र पर्छ। र ल्यान्ड फ्याक्टर, यो प्रोडक्सनको फ्याक्टरहरू भयो। अर्थतन्त्रमा हामीले फ्याक्टर अफ प्रोडक्सन पढेका थियौँ। चारवटा फ्याक्टर हुन्छ कुनै पनि कुरालाई प्रोडक्सन गर्नका लागि। ल्यान्ड हुन्छ, त्यसपछि लेबर चाहिन्छ, काम गर्ने व्यक्तिहरू पनि चाहिन्छ, त्यसपछि क्यापिटल पुँजी पनि चाहिन्छ, रुपैयाँ चाहिन्छ, त्यसपछि अर्गनाइजेसन चाहिन्छ, एउटा ग्रुप चाहिन्छ त्यो सबै काम गर्ने, जसलाई डिस्ट्रिब्युसन अन्टरप्रिन्योर्स चाहिन्छ। र ल्यान्ड जसले जमिन दिएको छ भने उसलाई के भेट्छ? उसले रेन्ट कमाउँछ। जसले आफ्नो जमिन र बिल्डिङ दिएको छ भने उसले रेन्ट कमाउँछ। लेबरले के कमाउँछ? स्यालेरी र वेजेस कमाउँछ। त्यसपछि क्यापिटल जसले लगानी गरेको छ भने इन्भेस्टरहरू तिनीहरूले इन्ट्रेस्ट कमाउँछन् र अर्गनाइजेसन जसको संस्था रहेको छ त्यसले प्रफिट कमाउँछ। सो ल्यान्ड दिनेको रेन्ट भयो, लेबरको यहाँ दिएको छ, सबैको इन्कमलाई हामीले के गर्छौँ? जोड्छौँ। वेजेस लेबरको इन्कमलाई पनि जोड्यौँ, ल्यान्डरहरूको इन्कमलाई पनि जोड्यौँ, क्यापिटल दिने इन्भेस्टरहरूको इन्कमलाई पनि जोड्यौँ र अर्गनाइजेसनको इन्कमलाई पनि जोड्यौँ र सबैको इन्कमलाई जोडेर मिक्स्ड इन्कमलाई र जो व्यक्ति सेल्फ इम्प्लोइड छ, आफैले काम गर्ने आफै कमाउने, त्यसको पनि इन्कमलाई जोड्ने र डिप्रिसिएसन नेट इन्डाइरेक्ट ट्याक्सलाई पनि जोडेर के गरिन्छ भने gross domestic product GDP calculation गरिन्छ। र यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ, एमसिक्यूमा पनि सोध्न सकिन्छ। र एक्सपेन्डिचर मेथडमा के हुन्छ भने एक्सपेन्डिचर हरेकको खर्चलाई ट्र्याक गरिन्छ र जसबाट यो मेथडबाट चाहिँ जिडिपी क्यालकुलेसन गरिन्छ। र ट्र्याक कसरी गर्ने? हरेक घर परिवारले कतिको खर्च गरेको छ त्यसलाई पत्ता लगाउने, त्यसपछि बिजनेसेसहरूले कतिको इन्भेस्टमेन्ट गरेको छ त्यो पनि जोड्ने, सरकारले गुड्स र प्रोडक्ट सर्भिसेसबाट कतिको खर्च गरेको छ त्यो पनि जोड्ने, त्यसपछि नेट एक्सपोर्ट विदेशमा कति रुपियाँ को सामान गएको छ र विदेशबाट कति रुपियाँको सामान आएको छ त्यसलाई माइनस गर्ने। त्यो यहाँबाट एक्स विदेशमा सामान गएलाई एक्स भनिन्छ भने विदेशबाट सामान आउनेलाई एम भनिन्छ। र यसरी पनि जिडिपी क्यालकुलेसन हुन्छ। यहाँ दिएको छ gross domestic product CIG X minus M। तपाईँले इक्जाममा लेख्दा यति डिटेलको साथमा लेख्नु पर्न आवश्यक छैन, यो बुझाउनको लागि यति डिटेलमा लेखिएको छ, यो नलेख्दा पनि हुन्छ, तर यो लेखिदिनु होला कन्जप्सन एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर यसरी गरेर र त्यसपछि यसलाई एक्सप्लेन गर्नु होला। र नेसनल इन्कम क्यालकुलेसन कसरी गरिन्छ भने जिडिपी पहिला निकालिन्छ, जिडिपी निकालिसकेपछि यो तीनवटा मेथडबाट जिडिपी क्यालकुलेसन गर्ने, त्यसपछि जिएनपी निकाल्ने, net factor income from abroad, विदेशी मुद्रा विदेशी इन्कमलाई पनि यसमा जोड्ने, जसबाट जिएनपी निस्किन्छ, gross national product. Gross national प्रोडक्टमा depreciation र नेट इन्डाइरेक्ट ट्याक्सलाई हामीले घटाइदियौँ भने के निस्किन्छ? राष्ट्रिय आय, नेसनल इन्कम, जसलाई net factor income from net national product भनिन्छ। Now अब क्वेसन नम्बर 4 हेर्नुहोस्। What point should be considered to make effective communication system in banking organization? Banking अर्गनाइजेसनमा effective कम्युनिकेसनलाई create गर्नका लागि के कस्ता कुराहरू, के कस्ता बुँदाहरूमा ध्यान दिनुपर्ने हुन्छ वा सञ्चार प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि ब्याङ्किङ अर्गनाइजेसनमा के कस्ता बुँदाहरू, के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त्यसको बारेमा लेख्नु छ। सबैभन्दा पहिला सञ्चार भनेको के हो? इन्फर्मेसनको एक्सचेन्ज, इन्फर्मेसनलाई आदान प्रदान गर्नु नै के हो त सञ्चार। इन्फर्मेसन पठाउने, इन्फर्मेसनलाई रिसिभ गर्नु नै के हो त कन्जप्सन। ब्याङ्कमा पनि त्यही हुन्छ। ब्याङ्कमा पनि इन्टर्नल स्टाफहरू भित्रको ब्याङ्कमा भित्र जुन कर्मचारी हुन्छ तिनीहरूको बिचमा इन्फर्मेसन आदान प्रदान हुन्छ, कि त ब्याङ्कमा बाहिरको जुन कस्टमर्सहरू हुन्छन्, इन्भेस्टरहरू हुन्छन् वा नियामक निकायहरू हुन्छन् तिनीहरूको बिचमा इन्फर्मेसनहरू ट्रान्सफर हुन्छ।
सो यसरी नै इन्फर्मेसन अर्को एक ठाउँमा अर्कोमा पठाउने र रिसिभ गर्ने यसै प्रोसेसलाई कम्युनिकेसन भनिन्छ। र यसले के गर्छ, ब्याङ्किङ अर्गनाइजेसनमा कम्युनिकेसनले नै हरेक कुरा, किनभने ब्याङ्किङ के हो त, ब्याङ्किङ एक सर्भिस इन्डस्ट्रिज हो र ब्याङ्किङ क्षेत्रमा कम्युनिकेसनको धेरै इम्पोर्टेन्स रहेको छ। ब्याङ्किङ सेवालाई प्रभावकारी रूपमा प्रदान गर्नको लागि पनि के चाहिन्छ भने कम्युनिकेसन चाहिन्छ। र के कस्ता कुरामा ध्यान दिनुपर्छ भने सबैभन्दा पहिले त हामीले क्ल्यारिटी एन्ड सिम्प्लिसिटीमा ध्यान दिनुपर्छ। हरेक इन्फर्मेसन जुन हुन्छ त्यो क्लियर हुनुपर्छ, स्पष्ट रूपमा हुनुपर्छ, टेक्निकल वर्डहरू बढी हुनु परेन। हेर्नुहुन्छ कि ब्याङ्किङ क्षेत्रमा जुन पेपर्सहरू हुन्छ साइन गर्ने त्यो एकदमै टेक्निकल वर्डहरूमा हुन्छ, कसैले पढ्न पनि चाहँदैन, पढ्यो भने पनि बुझ्दै बुझ्दैन। त्यस्तो हुनु परेन, क्लियर हुनुपर्छ, सिम्पल हुनुपर्छ, जसले गर्दा कमसे कम टेक्निकल वर्ड युज गर्ने, अवस्था आवश्यक नपरेसम्म टेक्निकल वर्ड्सहरू युज नगर्ने। त्यसपछि सेक्युरिटी एन्ड कम्फर्टेबिलिटी हुनुपर्छ। जुन सूचना छ त्यसको त्यो सिक्योर हुनुपर्छ। त्यो जुन सूचना छ जसलाई पठाइएको छ त्यसले मात्र रिसिभ गर्नुपर्ने हुन्छ, अरूले एक्सेस गर्नु हुँदैन वा अरूले एक्सेस गर्न पाउँदैन, त्यस्तो किसिमको व्यवस्था मिलाउनुपर्छ। र कम्फर्टेबिलिटी हुन्छ, त्यो सूचना जुन छ त्यो एकदमै पुरै के छ, एकदमै सिक्योर रहेको छ, यस्तो किसिमको कम्फर्टेबिलिटी हुनुपर्छ। त्यसपछि टाइमली कम्युनिकेसन, कम्युनिकेसन टाइमली हुनुपर्छ। जुन समयमा इन्फर्मेसनको आवश्यकता छ त्यही टाइममा इन्फर्मेसन तुरन्तै पठाइदिने। यस्तो छैन कि इन्फर्मेसनको आवश्यकता नभए पनि त्यस्तो इन्फर्मेसन पठाउने, इन्फर्मेसनको अवस्था समाप्त भइसके पनि अनि त्यसपछि चाहिँ इन्फर्मेसन पठाउने, त्यस्तो होइन। टाइमली कम्युनिकेसन हुनुपर्छ। त्यसपछि मल्टी च्यानल एक्सेस, कोही युजर फेसबुकमा बढी हुन्छन्, कसैले इन्स्टाग्राममा बढी चलाउने गर्छन्, कोही वाट्सएपमा बढी हुन्छ, कोही टेलिग्राममा हुन्छ। र यसरी गरेर चाहिँ ब्याङ्किङ र च्यानल्सहरूलाई आफ्नो हरेक ठाउँमा आफ्नो कम्युनिकेसन च्यानल बनाउनुपर्छ र त्यसै अनुसार त्यसैबाट के हुन्छ, त्यसैको मार्फत हरेक कस्टमरलाई जानकारीहरू प्रोभाइड गर्नुपर्ने हुन्छ, मल्टी च्यानल एक्सेसहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि ब्यारियर फ्री ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन कम्युनिकेसन सिस्टम निर्माण गर्दाखेरि ब्यारियर फ्री हुनुपर्दछ। त्यो कम्युनिकेसन गर्दाखेरि नेटवर्क जुन हुन्छ त्यो स्ट्रङ हुनुपर्छ। यस्तो छैन कि नेटवर्ककै कारणले के कहिलेकाहीँ के हुन्छ, जुन कम्युनिकेसन छ त्यो इफेक्टिभ हुँदैन, नेटवर्क प्रब्लम्स हुन्छ, भन्छ के सुनाउँछ के। सो त्यस्तो हुनु परेन, नेटवर्क प्रब्लम हुनु परेन, फिजिकल ब्यारियर हुनु परेन। जस्तै कि कुनै पनि कर्मचारी छ भने त्यो कर्मचारीले कुनै पनि त्यसलाई प्रब्लम्स भयो भने वा कस्टमरलाई केही प्रब्लम भयो भने त्यसको तुरन्तै समाधान गर्नका लागि त्यो सही ठाउँमा त्यसको इन्फर्मेसन पुग्नुपर्छ। त्यस्तो किसिमको कम्युनिकेसन निर्माण गर्ने, यानि कि कम्युनिकेसन गर्दाखेरि जति पनि बाधा हुन्छ त्यसलाई दूर गर्दै जानुपर्छ। कन्सिस्टेन्सी, कन्सिस्टेन्ट हुनुपर्छ। कम्युनिकेसन जुन छ टाइमली हुनुपर्छ, त्यसपछि कन्टिन्यू हुनुपर्छ र त्यसपछि कन्सिस्टेन्सी हुनुपर्छ, एकरूपता कायम गर्नुपर्ने हुन्छ हरेक ठाउँमा। यस्तो छैन कि वेबसाइटमा अलग इन्फर्मेसन रहेको छ, फेसबुकमा केही अर्को इन्फर्मेसन छ, अनि जतिवटा मिडिया त्यसमा त्यति इन्फर्मेसन लेखेको छ, त्यस्तो छैन। सबै इन्फर्मेसनमा एकरूपता कायम गर्नुपर्छ, जसले गर्दा चाहिँ केही कन्फ्युजन हुँदैन र विश्वास गर्न सकिन्छ इन्फर्मेसनहरूमा, त्यस्तो किसिमको इन्फर्मेसन हुनुपर्छ। त्यसपछि कस्टमर फिडब्याक इन्टिग्रेसन, कस्टमरको फिडब्याक, त्यसपछि इम्प्लोइज जुन काम गर्दैछ त्यसको रिजल्भ, त्यसको जुन प्रब्लम्सहरू छ त्यसको समाधानका लागि पनि त्यस्तो किसिमको व्यवस्था गर्नुपर्छ। कस्टमर फिडब्याक सिस्टम बनाउनु पर्ने हुन्छ। कस्टमरले जुन फिडब्याक दिएको छ त्यसलाई तुरन्तै त्यसलाई हेर्ने के कस्तो प्रब्लम छ त्यसको समाधानका लागि र आफ्नो ब्याङ्किङ सर्भिसेसलाई अझै बेटर बनाउनको लागि कस्टमर फिडब्याक एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि इम्प्लोइज ट्रेनिङ, इम्प्लोइजको ट्रेनिङ हुनुपर्छ। टाइम टु टाइम इम्प्लोइजलाई ट्रेनिङ दिने, किनभने कुनै पनि ब्याङ्किङ संस्थामा कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ र इफेक्टिभ कम्युनिकेसनको लागि इम्प्लोइज नै जिम्मेवार हुन्छन्। त्यही भएर इम्प्लोइजलाई टाइम टु टाइम इफेक्टिभ कम्युनिकेसनको ट्रेनिङहरू दिइराखेको हुनुपर्छ। त्यसपछि कम्प्लायन्स विथ रेगुलेसन, नेपाल राष्ट्र ब्याङ्कले र जुन नियामक निकायहरू छन् त्यो नियामक निकायको अनुसार नियामक निकायले जुन भनेको छ टाइमली इन्फर्मेसनहरू प्रोभाइड गर्नका लागि, इन्फर्मेसनहरू एक्सचेन्ज गर्नका लागि त्यो नियमहरूको पालना गर्नुपर्ने हुन्छ। र त्यसपछि ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ। कुनै पनि इन्फर्मेसन त्यो टाइमली दिने र हरेक कुराको, जस्तै कस्टमरलाई केही सर्भिस प्रोभाइड गर्नु छ भने त्यसलाई फिसको बारेमा, त्यसमा के कस्तो कुराहरू रहेको छ, केही पनि कुरा लुकाएर राख्नु पर्दैन, त्यो पुरै स्पष्ट रूपमा कस्टमरलाई सिकाउनु, कस्टमरलाई भन्नुपर्छ, कस्टमरले बुझेको भाषामा पनि भन्नुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ।
त्यसपछि क्राइसिस म्यानेजमेन्ट, एउटा क्राइसिस म्यानेजमेन्ट हुनुपर्छ। जस्तै कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले mobile banking services, internet banking सर्भिसेसहरू provide गर्छन्, जसबाट डेली लाखौँको ट्रान्ज्याक्सन हुन्छ, लाखौँ करोडौँको ट्रान्ज्याक्सन हुन्छ। सो त्यस्तो अवस्थामा जुन क्राइसिस म्यानेजमेन्ट हुन्छ त्यो हुनुपर्छ, किनभने केही कुनै पनि कम्युनिकेसन फल्ट आयो भने त्यस्तो अवस्थामा ब्याकअप प्लान हुनुपर्छ, नत्र के हुन्छ भने ब्याङ्किङको सर्भिसेस के हुन्छ, ठप पर्न जान्छ। र त्यही भएर चाहिँ के हुन्छ भने क्राइसिस म्यानेजमेन्ट हुन्छ, ब्याकअप प्लान हुनुपर्छ, स्ट्रङ ब्याकअप प्लान हुनुपर्छ, स्ट्र्याटेजी हुनुपर्छ कि त्यस्तो अवस्थामा केही टेक्निकल फल्ट आयो भने त्यस्तो अवस्थामा के गर्ने, त्यस्तो किसिमको ब्याकअप प्लान हुनुपर्छ। सो यस्तो किसिमको बुँदाहरूलाई ध्यान दिनुपर्छ कम्युनिकेसनलाई इफेक्टिभ बनाउनुको लागि ब्याङ्किङ अर्गनाइजेसनमा। र यस्तो किसिमको तपाईँले दुई किसिमको क्वेसन सोध्न सक्छ कि ब्याङ्किङ अर्गनाइजेसनमा इफेक्टिभ कम्युनिकेसनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, वा तपाईँलाई सोध्न सक्छ कि एउटा पर्फेक्ट, एउटा राम्रो इफेक्टिभ क्वालिटी कम्युनिकेसनको लागि के कस्ता क्वालिटीहरू हुनुपर्दछ कम्युनिकेसनमा। त त्यो क्वालिटीहरू हुनु यसरी लेख्नुपर्छ। त्यस बेला क्ल्यारिटी हुनुपर्दछ, स्पष्टता हुनुपर्दछ, एडिक्वेट हुनुपर्छ, पर्याप्त कम्युनिकेसन जति चाहिएको छ त्यति इन्फर्मेसन दिने, एकुरेसी हुनुपर्दछ, शुद्धता, केही पनि मिस्टेक हुनु पर्दैन, विश्वासिलो हुनुपर्छ, विश्वास, त्यसपछि युनिफर्मिटी, एकरूपता कायम गर्ने, two way communication, two way communication भनेको दुईतर्फीय कम्युनिकेसन, एकतर्फीय कम्युनिकेसन भनेको जस्तै टेलिभिजन, टेलिभिजनले हामीले मात्र इन्फर्मेसन दिन्छ तर हामीले त्यो टेलिभिजनसँग कुरा गर्न सक्दैनौँ। सो त्यस्तो किसिमको कम्युनिकेसन हुनु परेन, टु वे कम्युनिकेसन हुनुपर्छ, टु वे कम्युनिकेसन हुनुपर्छ। त्यसपछि पर्पेसिभ हुनुपर्छ, उद्देश्यमा आधारित कम्युनिकेसन हुनुपर्छ। त्यसपछि इफेक्टिभ च्यानल हुनुपर्छ, feedback, noise free, timely, ethical हुनुपर्दछ, नैतिकता ध्यान दिने, कुरा गर्दाखेरि त्यो आफ्नो नैतिक बिहेभियरलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि पोलाइटली, शिष्टता हुनुपर्छ, कम्युनिकेसन गर्दाखेरि शिष्टता अपनाउनु पर्ने हुन्छ, सभ्य व्यवहार गर्ने, राम्ररी कुरा गर्ने, एकदमै पोलाइटली कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि पारदर्शिता पनि कायम गर्नुपर्छ। र तपाईँले जुन माथिको जुन क्वेसन थियो ब्याङ्किङमा इफेक्टिभ कम्युनिकेसनको लागि के कस्ता उपायहरू, के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भने, यदि त्यो तपाईँलाई एन्सर एकदमै झ्याउ लाग्छ, त्यो तपाईँले लेख्न सक्नुहुन्न भने यो एन्सर यसरी पनि लेख्दा हुन्छ, यो पनि लेख्दा रङ हुँदैन। र यो तपाईँले याद गर्नुहोला, किनभने यस्तो किसिमको प्रश्न धेरै आउने गर्दछ। र यसको नेपालीमा पनि यसलाई एक्सप्लेन गरिएको छु। र यसरी नै तपाईँले पनि एन्सर लेख्नुपर्छ। सबैभन्दा पहिले इन्ट्रोडक्सन, सानो एउटा इन्ट्रोडक्सन दिनुपर्छ, त्यसपछि बडीलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ र लास्टमा आफ्नो केही कन्क्लुजन दिने। जस्तै कि इफेक्टिभ कम्युनिकेसनले के गर्छ भने this points helps to build effective communication system in banking sector, improve service quality, यसले इम्प्रुभ गर्छ, कस्टमर सेटिस्फ्याक्सन इम्प्रुभ गर्छ, त्यसपछि यसले समन्वय कायम गर्छ, इम्प्लोइजहरूलाई मोटिभेट गर्छ, तिनीहरूको विकास गर्नमा मद्दत पुर्याउँछ। यसरी गरेर तपाईँले सबै पोइन्टलाई कन्क्लुड गरिदिनु होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। धन्यवाद।